त्यसपछि अब हाम्रो कन्सोलिडेसन छ। कन्सोलिडेसनमा चाहिँ हामीले स्पेसल्ली कम्प्याक्सन भनेको expulsion of air from the soil particle हो भने अब कन्सोलिडेसन भनेको expulsion of water from the soil particle हो। कन्सोलिडेसन भनेको एउटा ग्रेजुअल फेनोमेना हो है, ग्रेजुअल प्रोसेस हो। कम्प्याक्सन भनेको एउटा ऱ्यापिड प्रोसेस हो अथवा आर्टिफिसियल प्रोसेस हो। अनि कन्सोलिडेसनमा चाहिँ it takes a time, तर कम्प्याक्सनमा चाहिँ के हुन्छ भने क्विक प्रोसेस हो, किनभने हामी मेकानिकल इनर्जीको थ्रुबाट त्यहाँ के हुन्छ रोलरहरू युज गरिरहेको हुन्छौँ, त्यसको थ्रुबाट चाहिँ हामी सोइललाई चाहिँ कम्प्याक्ट गर्छौँ। अब तपाईँहरूलाई क्वेसन के सोध्न सक्छ भने differentiate between compaction and consolidation भनेर सोध्न सक्छ है। Differentiate between compaction and consolidation भनेर सोध्छ। यो पनि एउटा सब्जेक्टको लागि इम्पोर्टेन्ट क्वेसन हो। अनि त्यसपछि टाइप्स अफ कन्सोलिडेसन। कन्सोलिडेसन पनि डिफ्रेन्ट फेजमा हुन्छ। जुन एक्सपल्सन अफ वाटर हुन्छ त्यो प्रोसेस भनेको हामीले एकैचोटि चाहिँ सबै सोइलमा भएको पार्टिकल, जुन सोइल पार्टिकल हुन्छ त्यो एकैचोटि चाहिँ त्यो वाटर चाहिँ हामी एक्सपेल आउट गर्न सक्दैनौँ। त्यो पनि डिफ्रेन्ट फेजहरूमा हुन्छ। तिनवटा फेजहरू हुन्छ स्पेसल्ली, त्यसलाई इनिसियल कन्सोलिडेसन भन्छ होइन। इनिसियल कन्सोलिडेसन छ, प्राइमरी कन्सोलिडेसन छ, अनि अर्को भन्यो भने सेकेन्डरी कन्सोलिडेसन छ है। प्राइमरी कन्सोलिडेसन र सेकेन्डरी कन्सोलिडेसन छ। यो कन्सोलिडेसनको टाइप्समा बारेमा पनि पढ्नु पर्यो होइन। इनिसियल कन्सोलिडेसन कतिखेर हुन्छ, प्राइमरी कन्सोलिडेसन कतिखेर हुन्छ अथवा सेकेन्डरी कन्सोलिडेसन कतिखेर हुन्छ, यो चाहिँ हामी टाइप्स अफ कन्सोलिडेसनभित्र पढ्छौँ। अनि डिफ्रेन्ट टाइपको टेस्ट अफ कन्सोलिडेसन छ। कन्सोलिडेसन टेस्टहरूको बारेमा पनि स्टडी गर्नु पर्यो। ल्याब टेस्टहरू अथवा होइन, ल्याबमा चाहिँ कन्सोलिडेसन टेस्ट गर्नको लागि हामीलाई कन्सोलिडोमिटर चाहिन्छ, त्यो प्रोसेसको बारेमा पनि पढ्छौँ। अनि त्यसपछि डिफ्रेन्ट टाइपहरू सोइल छ, जुन नर्मली कन्सोलिडेटेड क्ले छ, एनसी क्ले भन्छ, यो ओसी भनेको ओभर कन्सोलिडेटेड क्ले र ओसिआर भनेको चाहिँ ओभर कन्सोलिडेसन रेसियो। अनि त्यसपछि प्रि कन्सोलिडेसन प्रेसर चाहिँ कसरी फाइन्ड हुन्छ होइन। अनि क्यालकुलेसन अफ सेटलमेन्टका कुराहरू छन्, settlement of structure resting on the soil, its nature, causes and remedial मेजर्सको बारेमा छ होइन। जुन सोइलमा आउने फेलरहरू हुन्छ त्यो सेटलमेन्टको कारणले गर्दा पनि आइरहेको हुन्छ र त्यो सेटलमेन्ट कति टाइप्सको हुन्छ त होइन। सेटलमेन्टको टाइपहरू हुने भयो इनिसियल सेटलमेन्ट, प्राइमरी सेटलमेन्ट अथवा सेकेन्डरी सेटलमेन्ट, त्यसको रिलेसनको कुराहरू छ, डिफ्रेन्ट फर्मुलाहरू छन् होइन। अनि त्यसपछि त्यसको कजेज अफ सेटलमेन्टहरू छ, त्यसको रेमिडियल मेजर छ, त्यो बारेमा पनि हामी यो कन्सोलिडेसन एन्ड सेटलमेन्ट च्याप्टरमा पढ्छौँ।